दाइ सुन्नु न, यो मेरो स्कुटी हावा गएको हो कि पङ्चर भएको एकचोटि चेक गरिदिनु ल।
हावा गएको होइन, पङ्चर भएको जस्तो छ, एकचोटि खोलेर हेर्नुपर्छ जस्तो छ।
कति टाइम लाग्छ होला दाइ?
यसलाई आधी घन्टा जति टाइम लाग्छ कि।
आधी घन्टा
अँ
के हो माधव सर, हामीले यसो सहयोग गर्नुपर्छ र?
भयो दाइ, अहिले हावा मात्र हालिदिए हुन्छ।
कहाँको हो?
कडा छ यार।
अँ त्यही त।
साउन्ड हेड सिकाउँछ होइन, साउन्ड हेड सुनेर
अँ
हेर्दाखेरि त बुलेट जस्तो।
रक्सी बोल्नु भएन केटा।
कहाँको रहेछ? मैले अस्ति एकचोटि कता देखा देखा जस्तो लागेको थियो।
होइन, यहाँ बेला बेलामा आइरहेको हुन्छ, तर मैले घर चाहिँ देखेको छैन, बाटो चाहिँ आइरहेको।
सोल्टीले चिने कि हो?
चिने नि मैले, स्वस्तिका तामाङ हो।
ए हो र? ए उता के अरे देखा ओ त्यही दिन म काभ्रे हाट।
एमबी माधवको भान्जी। मैले हिँडिरहेको थिएँ अम्लो टिप्दा।
ए यत्रो भइसक्यो,
लाउनु दाइ।
अम्लो टिप्दा टिप्दै बढाएर
खतरा भएछ त।
के हो, गयो त, गयो त।
के हो केटाहरू यार, यसो
कति भिड रहेछ, मान्छे हिँड्न ठाउँै छैन त।
ओहो हिमाल कता हो?
ओहो, त्यही ग्यारेजमा बाइक बनाउनु छोडेको थिएँ, त्यही बाइक लिन जानु लागेको कि। अनि के छ खबर?
सबै ठिकै छ। ए ग्यारेजमा? कसको ग्यारेजमा?
ए माधवको के
ह्या त्यो माधवकोमा त बाइक बनाउन नदेऊ के, त्यो लफङ्गै लफङ्गाहरू हुन्छ त्यहाँनिर, राम्रो पनि बनाइदिन्न, बरु अन्तै बनाउन देऊ न।
हो र?
अँ
पहिले भन्नुपर्छ नि, अब छोडिसकेँ, अब लिन जान खोजेको अब त्यही बाइक।
ए हुन्छ हुन्छ जाऊ।
ल अहिले म लागेँ है।
हस् हस् हुन्छ।
ल
ओ केटा, उतै केटी हेर न क्या चस है,
क्या बवाल छ यार।
कहाँको रहेछ?
यहीँ तलको होला। अर्को पनि हेर्न, अर्को साइडको उताको
होचो रहेछ यो अर्काको बाइकमा रजाइ गर्ने।
पर्छ क्या हो,
क्या दामी छ है। के छ नम्बर माग्ने हो?
पर्छ क्या हो।
बाइक तयार भयो दाइ?
अँ बाइक तपाईँको पुरै तयार भइसक्यो, एकदम दामी बनाइदिन्छु मैले।
अनि के हो दाइ, तपाईँलाई बाइक बनाउनु छोडेको कि यहाँ रजाइ गर्न छोडेको हो दाइ यार? को हो उनीहरू?
होइन, उनीहरू साथीभाइहरू हो, यसो एकछिन काम नभयो होला एकछिन बसिरह हो, त्यस्तो नराम्रो नसोच्नु, केही छैन।
बाइक बन्न त बनेछ नि।
ए बाइक एकदम राम्रो बनेछ,
कति भयो पैसा अनि?
1500 भयो।
1500? ल नि दाइ।
ओ सञ्जित छोड्यौ त।
भाइ रिसाउनु भने तिमीलाई एउटा कुरा भनौँ,
भन्नु नि दाइ, के कुरा हो?
यिनीहरूले के गर्छन्?
यिनीहरूले एउटा इन्जिनियर हो, एउटा चाहिँ फाइनेन्समा काम गर्छ, एउटा चाहिँ स्टुडियो चलाउँछ दाइ।
अनि यिनीहरूलाई सधैँ मैले यहीँ बसिरहेको देख्छु, अनि तिमीलाई यिनीहरूले गर्दा तिम्रो पसलमा केही असर त पर्दैन?
के असर पार्ने हो र दाइ, यिनीहरू मेरो एकदम मिल्ने साथी हो, उनीहरू पनि आफ्नो काम भएर अनि आउने आउने बस्ने त गर्छन् दाइ। यहाँ मलाई केही असर पर्दैन दाइ।
के को असर नपर्ने भाइ? दिनभरि आएर त्यहीँ बसेर के के कुरा गरिरहेको हुन्छन्, छाडा पनि बोलिरहेको हुन्छन्। जेन्युन मान्छेहरू आएको बेलामा त्यस्तो छाडा बोल्यो भने त मान्छे फर्केर जान्छन् भाइ। अझ केटीहरू त आउँदै आउँदैनन् यस्तो केटाहरू देखेपछि, असर त पक्कै पर्छ भाइ।
होइन दाइ, त्यस्तो सानोतिनो नोक्सान त भइरहन्छ, तर त्यस्तो खासै समस्या चाहिँ छैन।
हेर भाइ, त्यस्तो भनेर कहाँ हुन्छ? अहिलेको तिम्रो सानो नोक्सानले पछि ठुलो नोक्सान हुनसक्छ। एउटा ग्राहक गुमाउनु भनेको सयौँ ग्राहक गुमाउने हो, बुझ्यौ नि? त्यही माथि यिनीहरू तिम्रो के काम आएछन् र अहिले, र पछि के काममा आउँछन्?
होइन दाइ, यिनीहरू साथीहरू हो, कहिले न कहिले त काम लागिहाल्छ नि दाइ।
ठिक छ, आजसम्म तिमीलाई समस्या पर्दा यिनीहरूले तिमीलाई मद्दत गरेछन् त?
होइन दाइ, अहिलेसम्म त्यस्तो समस्या त परेको छैन, त्यही पनि मलाई समस्या पऱ्यो भने आधी रातमा पनि यिनीहरू उठेर आउँछन् दाइ।
ए हो र भाइ, त्यसो भए अहिले नै विचार गर न त। मलाई केही समस्या पर्यो भनेर केही पैसा मागेर हेर त, तिमीलाई सहयोग गर्छन् कि गर्दैन।
ल ठिकै छ नि त दाइ, तपाईँ र म बाजी लगाउँ। यदि मेरो साथीहरूले मलाई सहयोग गरेनन् भने तपाईँको स्कुटी म फ्रीमै बनाइदिन्छु, यदि सहयोग गऱ्यो भने चाहिँ तपाईँले चाहिँ डबल पैसा चाहिँ बेहोर्नुपर्छ है त दाइ।
ल ठिक छ नि त भाइ, त्यसो भए तिमीले तिम्रो साथीहरूलाई केही बहाना बनाएर 50,000को सहयोग माग। 50,000 त के 10,000 दिएछन् भने यो स्कुटी सर्भिसिङ गरेको तिमीलाई म डबलै दिन्छु ल।
हुन्छ नि त दाइ, त्यो 50,000 त म इजी मागेर लिएर आउँछु। हेर्नुहोस् सञ्जित, मलाई यार साह्रै दुःख पऱ्यो यार, 50,000 जति सापट्टि ल्याउ न।
के भयो? 50,000?
अँ
मान्छेको यहाँ ठेक्का पटेर डुबेर सबै झोर भइसक्यो, कहाँबाट दिनु मैले तँलाई पैसा? छैन मसँग। गएँ म त, मेरो घरमा काम पनि छ। ल गएँ केटा।
शिवु, त त फोटोग्राफर हो नि, तँसँग होला नि 50,000 जति लियो न यार।
काम गरेको पैसै उठेको छैन, पैसै दिएको छैन, कहाँबाट दिने, कोठा भाडा तिर्न पनि पाएको छैन। मेरो त उहाँ बिहाको सुट छ आज। ल म त लागेँ, नरिस है। भएछ भने म खबर गर्छु नि है, मलाई अलिकति हतार छ, म जान्छु है। ल।
मुस्कान,
अँ भन्न।
तिम्रो त महिनामा ड्याङ ड्याङ तलब आउँछ, तिमीसँग त होला नि पैसा यार, ल्याउ न यार, साह्रै गाह्रो पऱ्यो यार।
कहाँ मसँग हुनु, फाइनेन्समा काम गर्ने एउटा कर्मचारी जम्मा 20-22 हजार आउँछ, घर खर्च गर्नु पर्यो, तलब आएको भोलिपल्ट चिया खाने पैसा त हुँदैन मसँग। ल ल माधव, भेट्दै गरौँला, मेरो नि अहिले काम छ है।
दाइ, तपाईँले ठिक भन्नुभयो, यी साथीहरू केही कामका रहेनछन्, सबैले आफआफ्नो बाना बनाएर गए दाइ।
हो भाइ, मलाई पहिल्यै थाहा थियो यिनीहरूले तिमीलाई नाफा होइन नोक्सान गराउँछन् भनेर।
हो र दाइ, कसरी थाहा भयो तपाईँलाई?
किनकि प्रायः जस्तो बजारमा यस्तै हुन्छ भाइ, पसलमा 4-5 जना आएर बस्छन्, कोही मान्छे आउन दिँदैनन्। अझ केटी र राम्रो मान्छे त आउँदै आउँदैनन्। मेरो पनि बजारमा कपडा पसल थियो, साथीभाइ 4-5 जना आएर बस्दिने, कस्टमर त फिटिक्कै आउनै छोड्यो भाइ, पछि त सुनसानै भयो। अन्तिममा पसलै बन्द गर्नु पर्यो भाइ।
हो दाइ, तपाईँले ठिक कुरा गर्नुभयो, यस्ता साथीहरूबाट टाढै बसेकै ठिक हुने रहेछ। तपाईँको स्कुटी म फ्रीमै सर्भिसिङ गरिदिन्छु दाइ।
होइन होइन भाइ, तिमीले स्कुटी बनाएको पैसा म पुरै दिन्छु। मैले त तिमीलाई सम्झाउनलाई मात्रै खोजेको हो, ताकि मैले भोगे जस्तो तिमीले भोग्न नपरोस् भनेर।
ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई राम्रो ज्ञान दिनुभयो। हजुरको स्कुटी पनि तयार भयो।
रेडी भयो?
अँ रेडी भयो।
कति भयो त पैसा?
यसको 1000 रुपियाँ भयो दाइ।
ल
ल
ठिक छ नि होइन?
ठिक छ, ठिक छ दाइ। लाउनु चाबी र हेलमेट,
ए
फेरि फेरि नि आउँदै गर्नु न।
भइहाल्छ नि भाइ, विचार गर नि फेरि।
हुन्छ दाइ, एकदम हजुरले मलाई एकदम राम्रो ज्ञान दिनुभयो, खुसी लाग्यो।
ल है त।
हस् हस्, यस्तो ग्राहक त सधैँ आउनुपर्छ।